नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार निर्माण भएको करिब 6 महिना भएको छ। यसबीचमा आम मानिसहरूले सरकारसँग निकै धेरै अपेक्षा पनि गरेका थिए। चुनावमा नेपाल कम्युनिस्ट पार्टीले जारी गरेको घोषणापत्र र त्यहाँ लेखिएका शब्द, वाक्य र चुनावमा नेताहरूले दिएको आश्वासन, यी सबै कुराले आम मानिसहरूले धेरै अपेक्षा गर्नु पनि स्वाभाविक नै थियो। तर हाम्रो वस्तुगत परिस्थिति, हाम्रो आर्थिक अवस्था, हाम्रो काम गर्ने क्षमता, हाम्रो खर्च गर्न सक्ने क्षमता, यी सबै कारणले भन्ने जनताले गरेको अपेक्षा र नेताहरूले दिएको आश्वासन यो बीचमा निकै ठुलो खाडल देखा परेको छ। त्यसैले सरकारमाथि, सरकारले गरेका कामहरूमाथि अहिले प्रश्नहरू हुन थालेका छन्। यो प्रश्नको घेरामा सरकार परिरहँदाखेरि न नेपाल कम्युनिस्ट पार्टीका नेताहरूले त्यसको भरपर्दो ढङ्गबाट जवाफ दिएका छन्, न सरकारले काम गर्ने या काम गर्ने सङ्केत दिएर मानिसहरूलाई आश्वस्त या सन्तुष्ट पार्न सकेको छ। यस्तो खालको अलमल यो बलियो सरकारमाथि किन पर्यो त? आजको अङ्कमा हामी मूलत बलियो सरकार डेलिभरी दिन नसक्दाखेरि कमजोर हुन थालेको छ, के कारणले कमजोर हुँदै गयो त, त्यसबारेमा बढी केन्द्रित हुनेछ। हामीसँग कुराकानीको लागि आज स्टुडियोमा हुनुहुन्छ त्यही नेपाल कम्युनिस्ट पार्टीका एकजना नेता तथा उहाँ प्राध्यापन पनि गर्नुहुन्छ लालवावु यादव। उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
अब
धेरै दिनपछि याद गर्नुभएको छ।
हो, धेरै दिनपछि भेटघाट भएको छ र आज हामी कुराकानी चाहिँ नि तपाईँ चाहिँ पूर्व सभासद पनि हो, तपाईँहरूले संविधान पनि जारी गर्नुभयो र त्यति बेला तपाईँहरूले भनेको एउटा वाक्य म सम्झन्छु कि अस्थिर सरकार भएको कारणले हामीले समृद्धि हासिल गर्न सकेनौँ, विकास दिन सकेनौँ भनेर। अहिले हामीले सरकार स्थिर प्राप्त गरेका छौँ, सरकार ढलिहाल्छ कि भन्ने चिन्ता पनि छैन, त्यो तनाव पनि छैन, न जनतालाई त्यो तनाव छ न सरकारलाई त्यो तनाव छ। तर प्रश्न चाहिँ के रह्यो भने सरकार स्थिर भयो, स्थिरताको प्रत्याभूति दिएर पनि विकास गर्ने लक्षण यसले देखाएन भनेर आम मानिसहरू गुनासो गरेका गरेछन्। यो गुनासो तपाईँलाई कतिको जायज लागिराखेको छ?
होइन, यस्तो भयो, बडा राम्रो प्रश्न सोध्नु भएको छ, यो सान्दर्भिक पनि छ। अहिलेको गभर्मेन्टले लङ टर्म भिजनको काम गरेकै हो। म एउटा एउटा पोइन्टहरू दिन्छु, नगर्ने होइन। र उहाँले जति बोल्नु भएको छ, अलिक बढी बोल्नु भएको छ, त्यो चाहिँ भएकै हो। बोल्दाखेरि उहाँले चाहिँ ब्यालेन्स गरेर बोलिदिएको भए यति अलिक गाह्रो हुँदैन थियो। तर उहाँले नगरेको होइन। लङ टर्म जस्तो घाँस रोप यहाँ उम्रियो भने 5 दिनमा चाहिँ ठुलो ठुलो देख्न थाल्छन्। आँप रोप्नुभयो भने त्यसले कमसेकम 10 वर्ष र 15 वर्ष लाग्छ। अहिले 6 महिना भएको छ उहाँको सरकारमा आएको। 6 महिनामा यति चाहिँ मलाई लाग्दैन कि यति कमेन्ट गर्ने बेला छ। जस्तो उहाँ अपोजिसन पार्टीका ठिक छ, उहाँले पार्टीको र के अरे डेमोक्रेसीमा कन्ट्रिब्युसन आफ्नै ठाउँमा होला, तर गभर्मेन्टको अनुभव त छ नि। राष्ट्रिय प्रजातन्त्रका पार्टीका कमल थापाजीले नै स्टेटमेन्ट दिनुभएको छ। यो भर्खर 6 महिना भएको छ, अहिले गभर्मेन्टको चाहिँ मूल्याङ्कन गर्ने बेला भएको छैन। सायद उहाँलाई अनुभव होला, गभर्मेन्टमा धेरै बस्नु भएको छ। खैर एउटा कुरा हो। मैले एउटा कुरा के भन्न खोजेको भने, जस्तो उदाहरणको लागि उहाँले काममा एउटा एउटा गनाउँछु, ट्विन्सकै कुरा ल्याउँ, 125 कति थियो, अहिले चाहिँ के अरे जम्मा 6बाट मात्रै बाँकी छ, 120बाट झन्डै झन्डै भइसक्यो हो। त्यसले हामीले प्रचार प्रसार गर्दैन। राम्रो कुरा त हामी गर्ने चाहिँदैन। पार्टीभित्र पनि कमी कमजोरी छ, नहुने होइन। एउटा सही कुरा पनि नबोल्न सक्ने, हामीले पनि के छ भने अलिकति चाहिँ अब असन्तुष्टि पनि भयो होला केही कुराहरू, उहाँले पनि चाहिँ असन्तुष्टिलाई चाहिँ समात्न नसक्नु भयो होला, यस्तो पनि हुन्छ। हाम्रो त नेता नै हो, उहाँलाई हामी त कार्यकर्तामा हो मात्रै। तर चाहिँ के हो भने अब यो मैले यहाँले सोद्धाखेरि त मैले सही कुरा बोल्नु हो, कुरा पचाएर उहाँ रिसाउनुहुन्छ भने पचाएर त त्यो बोल्ने चाहिँ मेरो धर्म भएन।
बोल्ने कुरा भएन। तर यहाँनिर हामीले तपाईँले र मैले चाहिँ उहाँलाई एउटा कुन कसीमा राखेर हेरेको भने हिजोको जस्तो यो मिलिजुली सरकार होइन, सरकार ढल्छ भन्ने चिन्ता पनि छैन, सरकारसँग प्रचण्ड बहुमत छ र उहाँ पहिलोपटक सरकारमा गएको कम अनुभवी मान्छे पनि होइन, प्रधानमन्त्रीसँग अनुभव पनि छ, सरकार ढल्छ भन्ने चिन्ता पनि छैन, विपक्षीले सरकार ढाल्न कसरत गर्नेको अथवा कसरत गर्न सक्ने अवस्थामा पनि छैन।
तैपनि यो 6 महिनामा चाहिँ नि यस्तो काम गर्दैछ सरकारले भन्ने कुराको सङ्केतसम्म पनि यसले दिन नसक्नु भयो।
मैले यहाँ निवेदन गरेँ नि, पहिला ट्विन्सको कुरा गरौँ, विद्यार्थीहरू त्यस्तो गएको थियो, अनि हुँदाखेरि उहाँ ट्विन्सको पनि भने यो मिडियाहरूमा त कस्तो जोकहरू निकालेको थियो। तर जब 125मा 120 जति 19 जति बनिसकेको छ, त्यसको चाहिँ प्रचार प्रसार र मान्छे किन बोलिएन त्यहाँ कुरा हो। र प्राइम मिनिस्टर र सरकारले उहाँको मन्त्रीहरूले किन उहाँले चाहिँ आफूले यो मैले गरेको छु बोलेको छैन। नम्बर 1, अहिले तपाईँले चाहिँ सिन्डिकेटहरू चाहिँ छ, सिन्डिकेट कुनै पनि हालतमा यसलाई हामी चाहिँ छोड्दैन भनेर चाहिँ आएको छ। अलिअलि भित्र पनि द्वन्द्वहरू सुन्यो मिडियामा, कतिको सही छ तर मलाई थाहा भएन, तर त्यो पनि देखियो। अहिले सुनकाण्डमा चाहिँ के छ भने मान्छेहरू समातेकै देखिएको छ। तेस्रो कुरा चाहिँ के देखियो भने अब यो भ्रष्टाचारमा केही कमीहरू समात्नेहरू पनि देखि नै रहेको हो। नेपाल भ्रमण बरसहरू चाहिँ के छ आएकै हो। र यो एकै दिनमा सारा खाल्डो पुरौँ भनेर हामीले गरे, पानी परिरहेछन् ऊ छन्, अहिले चाहिँ देखाइरहेछ, त्यो कुराहरू आइ नै रहेछ। 3 महिनामा धुलोहरू चाहिँ हामी चाहिँ कम गर्छु भनेर भएकै उहाँले कुरा भएकै हो।
अनि सरकारले त्यो 3 महिना सुरुको 3 महिनामा जुन कामहरू गर्यो नि, त्यो काममा त फेरि सरकारलाई सबैले समर्थन गरेकै थिए नि।
अहिले पनि त गरिराखेको छ, मान्छेहरूले त गरि नै रहेको हो, उहाँले बुझिरहेको हो। तर एउटा कुरा मैले के देखेँ भनेको यो अहिलेको यो समस्या होइन, 2015 सालमा निर्वाचन भएपछि 16 सालमा हो क्या अरे, बीपी कोइरालाले 2/3 भन्दा बढी बहुमत एउटै पार्टीबाट ल्याउनु भयो काङ्ग्रेसबाट, र उहाँले चाहिँ 18 महिना होइन 6 महिना चलाएको छैन कि 22 जना नेपाली कङ्ग्रेसकै संसदले उहाँको विरोधमा चाहिँ अविश्वास प्रस्ताव गर्छु र म चाहिँ तपाईँलाई हटाउँछु भने भन्दाखेरि तिमीहरू अविश्वास प्रस्ताव ल्या, म चाहिँ गोर्खापक्षसँग मिलेर आफ्नो सरकार बनाउँछु। यो त ट्रेन्ड चाहिँ हाम्रो डेमोक्रेटिक कल्चरमा यो पोलिटिकल कल्चर जुन छन् बडा छिटो चाहिँ आउने हरेक व्यक्ति, जस्तो म पहिले छु भने अहिले मलाई होइन मलाई पनि पदै चाहिन्छ, मलाई स्थापित गर्नु परेन त भोलिदेखि म विरोध गर्छु, किन सपोर्ट गर्ने, छिटो चाहियो त्यो पनि।
छिट्टै चाहियो त्यो पनि होइन। ए यो भनेको चाहिँ 15 सालदेखिकै अहिले त फेरि त्यो खालको असहयोग, त्यो खालको थ्रेट पनि त यो सरकारलाई छैन।
एकजना 15 सालदेखि नै यो होइन, किन छैन त?
खोइ त कहाँ छ?
होइन, यहाँले चाहिँ राजालाई देखाउनु भयो होला, तर गभर्मेन्ट पार्लियामेन्ट्री सिस्टममा के हुन्छ भने a monkey is always sitting in the hot brick भन्छन्। यो पार्लियामेन्ट्री सिस्टमको एउटा कमजोरी हो।
तर यो होइन, तर यो सरकारलाई त्यो थ्रेट त छैन नि यस्तो यो त बडा आनन्दको आरामदायी कुर्सीमा छ नि होइन र?
होइन, यो कुनै पनि सरकार कुनै पनि मुलुकमा आरामदायी कुर्सीमा बस्दैन। सरकार it self A conflicting हुन्छन्, स्ट्रगलिङ हुन्छन् र उसले चाहिँ फेस गर्न च्यालेन्जिङ हुन्छ।
यो पनि यो च्यालेन्ज फेस गरिराखेको छ र सङ्घर्ष गरिराखेको छ।
उहाँ त अहिले त मैले देखेको अहिलेको सरकारले पार्टी इनर पार्टी, पार्टी भित्रबाट, पार्टी बाहिरबाट र रिएक्सनरी फोर्सेसहरूबाट उहाँले चाहिँ अहिले ठुलो चुनौतीहरू गएको। तर एउटा कुरा म यहाँ निवेदन गरौँ, यो उहाँको होइन, चाणक्यले भनेका हुन्। जब चाहिँ के छ भने कुनै पनि राष्ट्र प्रमुखलाई मतलब सरकार प्रमुखलाई, शासकलाई जब चारैतिरबाट विरोध हुन्छन् तब के सोच्नुहोस्, यो के अरे राज्य राष्ट्र सरकार प्रमुख अथवा शासक यो चाहिँ राष्ट्रवादी छन् भनेर चाहिँ यो मतलब यो धर्म यो चाहिँ के छ भने सोच्नु पर्छ।
भनेको विरोध यदि भइराखेको छ भनेदेखि काम चाहिँ सही भइराखेको छ भनेर मान्नु पर्यो।
अब जस्तो के हो भने
त्यसो भएदेखि यो अहिले हाम्रो जुन सरकार छ केपी ओलीको नेतृत्वमा भएको, त्यसो भए यो ढुक्क सुते हो कि काम यसले राम्रो गरिराखेको छ भने होइन?
होइन होइन त्यो मैले भने होइन होइन
किनभने विरोध भइराखेको छ, यसले के मान्नु पर्यो भन्दाखेरि तपाईँले दिएको चाणक्यको उदाहरणले पनि के मान्नु पर्यो भने विरोध भइराखेको छ, यसकारण हामी काम गरिराखेका छौँ, यी विरोध गर्नेहरूको कामै यही हो भनेर यसले माने भयो।
होइन होइन त्यो मैले भने होइन। उहाँले एउटा कुरा गर्ने हो भने जस्तो मैले बीपीको भने, तर बीपीमा के थियो भने जम्मा 4 जना कम्युनिस्ट पार्टीले चुनाव जितेका थियो। उहाँले पुष्पलाललाई बनाउनु भयो, हाम्रो राजनीतिक एजेन्डा हामीहरू आफ्नो युज गर्छु, तपाईँको इकोनोमिक पोलिसी राम्रो छ तपाईँले दिनुहोस्, म चाहिँ युज गर्छु। त्यो त सदस्यता देखाउनु पऱ्यो नि अहिलेको सरकारले।
त्यो देखाएको छ।
मैले त्यसमा अलिक कमी देखियो।
पार्टीभित्र यो सरकारले छलफल गरेको छ।
पार्टीभित्र पार्टीले नीति बनाउने हो नि, पार्टीले नीति बनाउने हो, नेतृत्व चयन गर्ने हो, नेता पनि बनाउने हो।
त्यो
तर पार्टीले हरेक कुरामा चाहिँ इन्टरफियर गर्यो भने त के अरे सरकारको के काम भयो त फेरि?
भनेको पार्टीमा यसले अब असार 21 गतेदेखि त स्थायी कमिटीको बैठकैसम्म पनि बसेको छैन, अरू कुरा त परकै कुरा हो।
है बिमेस्टेकले भयो नि त, बिमेस्टेकको चाहिँ मैले फेरि डिफेन्स गरे होइन फेरि, बट
मतलब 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 सरकारले चाहिँ नि पार्टीसँग छलफल गरिराख्नु पर्दैन।
होइन किन नपर्ने हो? हरेक कुरामा नीतिहरू बनाउँदाखेरि, पोलिसीहरू, प्रोग्रामहरू लागू गर्दाखेरि पार्टीबाट चुनाव जित्या हुन्छन्, पार्टीको नामबाट चुनाव हुन्छ, पार्टीको नेतालाई गरे हुन्छन्, उहाँले पार्टीको निर्देशानुसार चाहिँ चल्नै पर्छ। तर यो मन्त्री गठन गर्ने, मन्त्री ल्याउने, जीएम बनाउने, के बनाउने, हरेक कुरामा पार्टीको इन्टरफेरेन्स भयो भने त्यो पार्टीक्रेसी हुन्छ, डेमोक्रेसी हुँदैन।
तर छलफल चाहिँ उसले गर्नुपर्छ।
छलफल त गर्ने, इन्टरेक्सन त मैले भने
अघि तपाईँले एउटा उदाहरण दिनुभयो नि होइन कि बीपीले चाहिँ पुष्पलालसँग पनि तपाईँको इकोनोमिक एजेन्डा राम्रो छ, लिएर आउनुहोस् म पास गर्छु।
हो, पुष्पलालसँग भने हो, मेरोभन्दा तपाईँको इकोनोमिक पोलिसी नेपालको लागि बढी सान्दर्भिक र राम्रो छ, यतिसम्म भन्नुभयो, करेज थियो उहाँको।
हाम्रो प्रधानमन्त्री यति उदार हुनुहुन्छ कि हुनुहुन्न हाम्रो अहिलेको प्रधानमन्त्री?
होइन, बीपी जस्तो गरिदिएको राम्रो हुन्थ्यो, तर त्यसमा केही कमीहरू त देखिएका, अनि त्यही भएर त यहाँहरूले चाहिँ बाटो पाउनु भएको छ, एसपिएस पाउनु भएको छ, जो अहिले विरोध भइरहेछ।
तपाईँले अघि एउटा इन्ट्रेस्टिङ कुरा के गर्नुभयो भने हरेक सरकार त्यो रिल्याक्सिङ पोजिसनमा हुँदैन, ऊ चाहिँ बडा च्यालेन्ज चारैतर्फको चुनौतीको बिचमा हुन्छ होइन
हुँदैन, कहीँ पनि हुँदैन। नै त ट्रम्पले अहिले सिएनएनलाई क्लिन्टन न्युज नेटवर्क भन्छ, किन के अरे सिएनएनलाई के सिएनएनको फुल फर्म नाम किन भन्दैन, केवल न्युज नेटवर्क किन भन्दैन?
भन्छन्। के हो नि। हाम्रो सरकारलाई चुनौती छ भनेदेखि एकछिन यसमै जाउँ न होइन, उसलाई चुनौती छ भनेदेखि सबैभन्दा बढी ठुलो चुनौती कसको छ, कोबाट छ?
होइन, पार्टीभित्रबाट पनि छन्, पार्टी अपोजिसनको जुन डेमोक्रेटिक कल्चर हुन्छ, नर्म्स हुन्छन्, त्यो फलो भएको छैन। हरेक कुराको विरोध गर्ने त्यो हुँदैन। जस्तो हामी पार्लियामेन्ट्री सिस्टममा चाहे ब्रिटेन होस् चाहे डेनमार्क चाहे होइन, हरेक सानो कुरा भयो भने हाम्रो विरोध सुरु हुन्छ।
भनेको अपोजिसनले हरेक कुरामा विरोध गरिराखेको छ, विरोध।
यो हाम्रो पोलिटिकल कल्चर, यसलाई हामीले र उहाँले पनि शासकले पनि के गर्नु पर्यो भने सरकारले तपाईँले विरोध गर्दै हुनुहुन्छ, डक्टरको के छ, ल के गर्नुपर्छ मलाई सजाय दिनुहोस्, किनकि म पनि त जनताको शासक होइन, सेवक हुँ, तपाईँहरूको साथी हो, आज म सरकारमा छु, भोलि तपाईँ हुनुहुन्छ होइन। जस्तो उदाहरणको लागि चाहिँ हामीले नै गल्ती कहाँबाट सुरु भयो भने त्यो 6 दिन सरकार बनाएको छैन, रेलिङहरू भाँच्ने कामहरू भयो। यो ट्रेन्ड्सहरू गर्नु भएन, एकचोटि गल्ती गर्दाखेरि सबैले त्यही गल्ती गर्नु भएन। अहिले त मधेसी नेताहरूले त बडा राम्रो चाहिँ आफ्नो कुराहरू देखाउनु भएको छ। जस्तो चाहिँ ओली गभर्मेन्ट यसरी राजविराजमा जुन घटना भयो, आजदेखिले चाहिँ देशको लागि, अखण्डताको लागि, सार्वभौमसत्ताको लागि यो चाहिँ के छ भने उहाँले के गर्नुभयो भने ओलीलाई चाहिँ भोट दिनुभयो, समर्थन गर्नुभयो।
यो अपोजिसनको त तपाईँले कुरा गरिहाल्नुभयो कि उनीहरूले सानो सानो कुरामा पनि विरोध गरिराखेका छन् होइन, यो ठिक छैन भने तपाईँको भनाइ।
होइन, रचनात्मक चाहिँ सही विरोध त गर्नुपर्छ, न त अटोक्रेसी हुन्छ।
तर बोल्दा त के बिग्रियो र, त्यति पनि बोल्दैन भनेदेखि त फेरि अपोजिसनको के मिनिङ भयो र? फेरि सबै सत्तापक्षी हुन्छ नि,
होइन, डेमोक्रेसीको त बोल्दाखेरि त बोल्ने नै ठुलो हो नि, हिंसात्मक कुराहरू त डेमोक्रेसीमा कहीँ स्थान छैन, त्यही त फ्रिडम अफ प्रेस हो।
बोल्नु नै पर्यो नि त होइन? छैन। अब अहिलेको हाम्रो सिस्टममा अपोजिसनले पनि बोल्दैन भनेदेखि त सरकार त
होइन, सही कुरालाई समर्थन गरिदियो राम्रो, गलत कुरालाई चाहिँ जस्तो कमल थापालाई त बोल्नु पर्दैन थियो।
अहिले तपाईँले हेर्दाखेरि चाहिँ विपक्षी दल नेपाली कङ्ग्रेसले सही कुरा गलत कुरा त्यो छानेर समर्थन विरोध गर्ने गरेको छ कि एकहोरो विरोध मात्रै गरिरहेको?
होइन, अहिले उहाँहरूले जुन अधिनायकवादको कुराहरू गरिराख्नु भएको छ, यो डाक्टरमा मेरो पूर्ण समर्थन छ भन्ने, केसीजीलाई चाहिँ के छ भने उहाँले विरोध गर्ने, जब तपाईँ नै चलाउनुहोस् दिँदाखेरि पन्छिने होइन, म त उहाँले नलिने। दोस्रो कुरा जब उहाँलाई कुनै समितिले बोलायो म त्यहाँ जान्न भनेर आफ्नै चाहिँ कुराहरू चाहिँ हामीले बढी चाहिँ राख्न खोजिरहेको छौँ, मैले जे भन्छु त्यही ठिक छ भनेर यो प्रवृत्ति हामीहरूमा बढी देखियो।
त्यो डाक्टर केसीमा पनि देखियो।
अब उहाँले चाहिँ होइन, मैले यसो मिडियामा त उहाँलाई चाहिँ दिनुभयो, उहाँले सबै कुराहरू चाहिँ स्वीकार गर्नुभयो। जब उहाँलाई चाहिँ प्राइम मिनिस्टरले ल तपाईँ नै चाहिँ बन्नुहोस् डाइरेक्टर कि के बन्नुहोस् र तपाईँ चलाउनुहोस् भनेर उहाँ झस्किनुभयो। दोस्रो कुरा जब के समितिमा शिक्षा समिति केमा बोलाउनु भयो, उहाँ जान्न एकचोटि जान्नुभयो क्यारे, अर्कोचोटि म जान्न भन्नुभयो। त्यो त ल एन्ड अर्डरलाई फलो गरे त अलिकति केही त तलमाथि देखियो नि। त हामी के गर्छौँ भने मेरो कुराहरूले मानिदियोस्, अरूले तपाईँले ल अर्डर मान्नुहोस्, तर मेरो इन्ट्रेस्टमा भएन भने म मान्दिनँ भनेर यो कल्चर अलिकति देखियो बढी।
यो सरकारलाई चाहिँ आन्तरिक रूपबाट पनि चुनौती छ भनेर तपाईँले भन्नु
अब यसो देख्दाखेरि चाहिँ हाम्रा केही हाम्रो त नेताहरू छन्, यो बोल्नु हुँदैन, तर म as a citizen of Nepal र एकाडेमी चाहिँ मलाई जे पनि हो मलाई डर लाग्दैन, म बोल्छु।
हो।
उहाँहरूले जुन तरिकाले चाहिँ स्टेटमेन्टहरू दिइराख्नु भएको छ, पार्टीभित्र चाहिँ दिएको राम्रो हुन्थ्यो, मिडियामा दिएको चाहिँ जुन तरिकाले नेताहरूले दिइराख्नु भएको छ त्यो चाहिँ के छ डेमोक्रेटिक कल्चर र पोलिटिकल पार्टीको जुन नर्म्स हुन्छ त्यो अनुसार मिल्दैन। जस्तो इन्डियामा हो, मोदीसँग धेरै असन्तुष्टि छ, विजया के सिन्धिया हो, उहाँहरूको पनि वसुन्धरा चाहिँ असन्तुष्टि छ, केही बिचमा चाहिँ अरू मन्त्रीहरूको असन्तुष्टि थियो, पार्टीभित्र त्यस्तो छ।
लालकृष्ण आडवाणीले त के पिएर बस्यो, विषय पिएर बसिराख्नु भएको छ, तर बोल्ने चाहिँ शत्रुघ्न सिन्हा उहाँलाई वेटै गर्दैन। तर माथिल्लो नेताहरूले बोल्दाखेरि अलिकति संयम पनि गर्नुपर्छ र अहिले सहनु पनि पर्छ, सहनशीलता पनि देखाउनु पर्छ।
अब तपाईँ चाहिँ बडा एकाडेमिक मानिस पनि भएको हुनाले मलाई एउटा सन्दर्भ राख्न मन लागेको चाहिँ, हामी कहाँ जतिवटा सरकार ढलेका छन् 46 पछि, त्यसलाई हेर्दै जाने हो, त्यसको केस स्टडी नै गर्ने हो भने योभन्दा अघिल्लो सरकारसम्मको अवस्थालाई हेर्ने हो भने जब दुई पार्टनरहरू मिलेर बनेका छन् तिनीहरूकै बिचमा मनमुटाव हुने र एउटाले समर्थन फिर्ता लिने अनि सरकार ढल्ने हामीसँगको
हो, त्योभन्दा पनि म एउटा कुरा त्यो पनि हो र अर्को त्योभन्दा पनि बढी चाहिँ खतरनाक के भयो भने यो 15 सालको कुरा त बीपीको मैले देखाएँ, त्यो बेला त 18 महिनामा जानुभयो। त्यसपछि 2048 सालमा गिरिजाप्रसाद कोइरालाले प्राइम मिनिस्टर, उहाँको सरकार र संसद ढलेको आफ्नै पार्टीबाट हो।
हो।
शेरबहादुरजीले पनि राजीनामा दिएको चाहिँ विश्वासमा त आफ्नै पार्टीबाट हो।
त्यसैले मैले भनेको आन्तरिक विग्रह भएपछि सरकार ढलेका छन्।
आन्तरिक राइट
तपाईँले अब बडा पिन पोइन्ट गरिराख्नु भएको छ कि नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बनेको छ र यो सरकारलाई आन्तरिक चुनौती पनि पर्याप्त छन् भनेर
छ छ छ आन्तरिक प्रभाव चाहिँ छ, देखियो, त्यो त मिडियामा देखिरहेको
देखियो। यसको मतलब चाहिँ के हो भन्दाखेरि प्रधानमन्त्री ओलीलाई चुनौती त्यहीँ भित्रैबाट छ।
मतलब ठुलो चुनौती भित्रबाट छ अहिले चाहिँ देखियो। पार्टी अपोजिसन भन्दा पनि अपोजिसनले बोलिराख्नु भएको छ, आफ्नो कर्म हो ठिक हो बोलिराख्नु भएको छ, तर उहाँले एक्ट देखाउँदाखेरि त्यति प्रयोग गरेर अधिनायक भएको छ भन्छन् भन्नुहुन्छ, तर चाहिँ उहाँले कुनै अप्ठ्यारो किसिमको गरिराख्नु भएको छैन त्यो गरेर। तर उहाँलाई मुख्य चुनौती मैले पार्टीभित्र इनर पार्टी चाहिँ के छ भने पोलिटिकल पार्टीबाट उहाँलाई कन्फ्लिक्ट जुन भइरहेछ त्यो ठुलो चाहिँ उहाँको चुनौती हो। र उहाँलाई पनि के हो भने आफ्नो चाहिँ पार्टीका नेताहरूलाई कार्यकर्ताहरूलाई सबैलाई त ठाउँ दिन सक्नुहुन्न, 25 जना मात्रै छ क्याबिनेटमा राख्ने, अरू चाहिँ अरू। तर उहाँहरूले के देख्नु पर्यो भने इन्टरेक्सन गरिदिने, उहाँसँग कुरा गरिदिने, उहाँलाई चाहिँ के छ भने जस्तो एकचोटि उहाँले मिडियालाई बोलाएर उहाँले मैले यो काम गरेको छु भनिदिएपछि तपाईँहरूले पनि चाहिँ जस्तो अहिले हामी धेरै पछि यहाँ भेट्दैछु, अन्तर के अरे हाम्रो आपसी सम्बन्ध एउटा पर्सनल रिलेसन पनि बिल्डअप हुन्छन्, त्यो कुराहरू चाहिँ उहाँले चाहिँ गरिदिनु भए राम्रो हुन्थ्यो।
हो। यहाँनिर चाहिँ प्रधानमन्त्रीमा चाहिँ अहिले ठुलो मत प्राप्त गरेर आइसकेपछि एक किसिमको अभिमान पलाएका छन् भनेर
होइन, अभिमान पलाएको होइन, उहाँले अलिकति चाहिँ के हो भने त्यो अरू मान्छेहरूसँग इन्टरेक्सन गर्ने र के अरे आफ्नो नेताहरू कार्यकर्ताहरूसँग इन्टरेक्सन गर्ने सो दियो भने त के बिग्रिन्छ र उहाँले भन्ने हेर्नु
त्यो काम त उहाँ राजनीतिक मानिस हो, त्यो काम पनि गरिराख्नु भएको छैन, इन्टरेक्सन गरिराख्नु भएको छैन, भेटिराख्नु भएको छैन भन्नुको मतलब त बिस्तारै अब मैले नभेटेर के फरक पर्छ, यिनीहरू मलाई भेट्नै आउँथ्यो भन्ने कुर्छन् भनेर।
त्यो त हुँदैन फेरि, राजनीतिमा हुँदैन, त्यो हुँदैन फेरि, त्यो त केही दिन चल्छ। इन्दिरा गान्धी जस्तो नेहरू जस्तो त भेट्थ्यो, नेहरू मिडियामा गएर बस्थ्यो, कुरा गर्थ्यो, घन्टो बस्थ्यो, 18 घन्टा खट्ने मान्छे थियो। तपाईँले गाली गर्नुहुन्थ्यो भने सबभन्दा पहिला तपाईँ जस्तो आरके कनौजिया ब्लिजको पत्रिका हो, सबभन्दा गाली गर्ने नेहरूलाई उसै थियो त्यो स्टेट्सम्यान भएको बेला। तर नेहरू जहाँ पनि चाहिँ के छ भने सार्वजनिक ठाउँमा गएपछि त्यो ट्रम्प जस्तो गाली गर्नु होइन, उसैसँग गएर कुरा गर्थ्यो। अनि भन्थ्यो मान्छेले हामीले उहाँको सपोर्टमा यति लेख्छौँ, हामीलाई वास्तै गर्दैन, यो कनौजियालाई चाहिँ उहाँले बडा इम्पोर्टेन्स दिनुहुन्छ भनेर। अनि नेहरूले भने सार्वजनिक ठाउँमा भने होइन, मान्छे हो, कमी कमजोरी हुन्छन्, मेरो पनि कमी कमजोरी हो, तपाईँले मेरो कमी कमजोरी नलेखेर प्रशंसा गर्ने र आरके कनौजिया मात्रै यस्तो छ जो म ब्लिज पत्रिका पढ्छु र मेरो कमी कमजोरीहरू निकाल्छु। त that is the meaning of the leader, charismatic leader हो।
हाम्रो प्रधानमन्त्रीले चाहिँ आलोचना किन सहनु भएन त?
कहाँ आलोचना के गर्नुहुन्छ, अलिक बोलिदिनुहुन्छ बढी, अरू त आलोचना त उहाँले सहेकै हो नि, कसैले केही कारवाही पनि गर्नुभयो
अब सांसदहरू प्रश्न सोध्छन्, बाढी आयो, डुबानमा पर्यो, खोला सरकारले ल्याइदिया हो र भन्नुहुन्छ।
होइन। एउटा कुरा जापानमा पनि त हालसाल भयो, 10 लाख मान्छे चाहिँ अहिले विस्थापित भएको छ, 300 मान्छे चाहिँ के छ भने इन्जुरिज भएको छ, 10 जना चाहिँ के छ भने शहादत प्राप्त गरेको छ, इन्डियामा पनि छ
यही साताको घटना हो, युरोपमा एकजना ती गाडी दुर्घटना भयो, 3जना मन्त्रीले राजीनामा दिए।
दुर्घटना।
हामी कहाँ प्रधानमन्त्री भन्नुहुन्छ यो सरकारले खोला ल्याइदिया हो र बाढी ल्याइदिया हो र भनेर।
होइन, यसरी चाहिँ नबोलिदिए राम्रो हुन्थ्यो, किनकि उहाँ त गार्जियन हो नि, गार्जियनले चाहिँ ओठे जवाब नदिएको राम्रो हो। तर यो त नेचुरल डिजास्टरलाई त कसैले रोक्न सक्दैन।
त्यो अलग्गै पाटो भयो।
भलो पार्ट
त्यसलाई कसरी चाहिँ उत्तर दिने भन्ने कुरा चाहिँ हो
हो, मैले भने नि ठुला मान्छेले, नेतृत्व वर्गले, हामी कहिलेकाहीँ केटाकेटीले बुवा आमासँग रिसायो भने, बुवा आमा पनि रिसायो भने बुवा आमालाई त्यो नरिसाएको राम्रो चाहिँ भन्नुहुन्छ।
नराम्रो राम्रो हुन्छ होइन, किनभने अभिभावक नर्मली रिसाउँदैनन्, मायै गर्छन्।
अभिभावक हो, नरिसाउँदैन, माया गर्थे। मन्त्रीहरूले भन्थ्यो, म त धेरैलाई चिन्दैन थिएँ, कुनै कुनै मन्त्रीले बिपीसँग कोही रिसाएर गयो भने फेसै हेरेर चिन्ने, अनि यसो यसो गर्ने, आज चाहिँ प्रकाशजी मसँग रिसाएको हो भने भन्दाखेरि त्यहीँ हँसाइदिने, रिसाएको मान्छेलाई पनि बोल्न नसक्ने। That is the meaning of the leadership भन्छ।
Leaders
मैले म बिपीको त काङ्ग्रेसको मान्छे होइन नि त, तर किन नाम लिनु पर्यो मलाई?
होइन होइन होइन।
मैले चाहिँ नाम, उहाँको नाम लिएर म के बेनिफिट लिने होइन नि त। अहिले त उहाँ सरकार, उहाँले बाँची पनि राख्नु भएको छैन। मलाई अलिक काङ्ग्रेसका मान्छेहरूले नाम नभन्नु, तिम्रो सबै कुरा राम्रो लाग्छ, बोलेको पनि मलाई एकदम मनपर्छ, तर एउटै कुरा राम्रो लाग्दैन, तिमी बिपीको नाम बढी लिन्छु भनेर सुनिराख्नु होला। मैले भने बिपीको मैले नाम चाहिँ लिएर क्यास गर्ने होइन, उहाँको सही कुराहरू भनिदिने हो।
तपाईँले जुन अघि एउटा बडा इन्ट्रेस्टिङ कुरा गरिराख्यो, मलाई त्यसमै अझै प्रवेश गर्नु मन लागेको छ। आन्तरिक चुनौती जुन कुरा गरिराख्नु भएको छ, मलाई सन्दर्भ जोड्न मन लागेको चाहिँ अलि ठ्याक्कै नेपाल कम्युनिस्ट पार्टी मिलेको छ, दुईजना नेताहरू अध्यक्ष हुनुहुन्छ र अहिलेको अवस्था कस्तो छ भन्दाखेरि भर्खर सरकार बनेको 6 महिना भएको छ, पार्टी मिले पनि तलका सङ्गठनहरू मिलिसकेका छैनन्, ती कामहरू बाँकी नै छ, त्यसलाई टुङ्गो लगाउनु पर्ने आदि इत्यादि थुप्रै कामहरू छन्।
गुड, हो हो।
तर यही बिचमा पूर्व प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टीको एकजना अध्यक्ष प्रचण्डजी चाहिँ भारतमा, यसको राजनीतिक अर्थ छ भनेर भन्छन् मानिसहरू।
होइन, यहाँ दुईटा प्रश्न बडा महत्त्वपूर्ण राख्नुभयो। एउटा प्रश्न त मिल्या छैन भन्यो। अब यो एउटा यो 2052 सालमा जनयुद्ध गरेपछि त्योभन्दा पहिला पनि नेकपा एमाले र मसाल र माओवादी दुइटै दुई धारमा थिए, एक अर्काको पूरक होइन कि एक अर्काको द्वन्द्वात्मक कन्फ्लिक्टिङ थिए। जहिले पनि एक अर्कालाई गाली गर्ने, उहाँले प्रचण्डजीले पनि केपीलाई गाली गर्नुहुन्थ्यो, एमालेलाई गाली गर्नुहुन्थ्यो, र केपीहरूले पनि के अरे एमाले पनि माओवादीलाई प्रचण्डलाई गाली गर्नुहुन्थ्यो।
हो।
त यो चाहिँ के थियो भने हाम्रो कार्यकर्ताहरूको बिचमा पनि त्यही चाहिँ के छ भने वातावरण, त्यही इन्भाइरोमेन्ट चाहिँ के भयो, स्कुलिङ भएको थियो। दुईवटा पार्टी मिलेर नेपाल कम्युनिस्ट पार्टी मिल्यो। अब के हो भने तलको कार्यकर्ताहरू पनि अब भावनात्मक एकता बिस्तारै हुन्छ, एकै दिनमा हुँदैन। जस्तो मेरो र प्रकाशजीको सम्पर्क पहिलोचोटि आएर त भएन नि, बिस्तारै हामी गयौँ, अनि हामी झन् क्लोज हुँदै गए।
बिस्तारै हो।
एउटा चाहिँ त्यो बिस्तारै क्लोज, ग्रेजुअली क्लोज हुने हो। दोस्रो चाहिँ के हो भने उहाँहरूले खारिएका आएका जिल्ला स्तरबाट क्षेत्र प्रदेश स्तरबाट नेताहरू हुनुहुन्छ, दुइटै चाहिँ अध्यक्षको दावेदार हुनुहुन्छ, दुइटै चाहिँ के छ भने इन्चार्जको दावेदार हुन्छ। अब पार्टीलाई यो पनि गाह्रो छ कि प्रकाशजीलाई राख्ने कि लालबाबुलाई राख्ने, यो पनि एउटा हामी व्यवहारिक रूपले सोच्दौँ, दुवैजना नछोड्ने। फेरि नेपालमा त एउटा पनि एउटा डेमोक्रेसीको डिमेरिट्स के हो भने पदमै त हामीले अरू कन्ट्री यहाँले देखाउनु पनि एउटा दुर्घटना भयो, तिनवटा मन्त्री राजीनामा दियो, अलिकति कुरा मिलेन, मार्गरेट थ्याचरको पालामा त्यस्तो सिनियरहरू राजीनामा दिएर यो गभर्मेन्टलाई समर्थन गर्छु, यहीँ लर्ड करिन्टन नै थियो, विलियम व्हाइट हेल, सर जेफ्री हाउसहरू पनि त्यस्तै थियो, सेसो पार्किन्सन पनि त्यही थियो। हामी त आज मन्त्रीबाट निस्केपछि भोलि यो सरकारै खराब छ भने हिजोसम्म ठिक हुन्छ। त्यो भएको हुनाले यहाँले राम्रो प्रश्न गर्नुभएको छ कि चाहिँ किन यो मिलिरहेको छैन भने यो अहिले चाहिँ डेट अनुसार दिनुभएको मिलेको छैन, तर हामी विश्वास गरौँ यो बिस्तारै चाहिँ के हुन्छ भने आगोहरू छन्, आगोहरू बिस्तारै सल्कि।
को तर्कलाई मान्न सक्छु म कि यो लामो समय लाग्छ, एकै दिनमा एकै रातमा मिल्ने कुराहरू होइन, त्यो मिल्दैछ। तर मिलाउनको लागि होमवर्क भइराखे, मिलाउनको लागि छलफलहरू चलिराखेका बेला चाहिँ प्रचण्डजी भारतमा किन भन्ने प्रश्न चाहिँ, हुन त एउटा राजनीतिक नेता यहाँ त्यहाँ जान सक्छन्, त्यसमा कुनै समस्या भएन। जस्तो माधव नेपाल पनि न्युयोर्कबाट हुनुहुन्छ, फर्कँदै हुनुहुन्छ, त उहाँ भारतमा जान नहुने कुरा छैन। तर हामी कहाँ जब भारतमा कोही भूमिमा नेपालको नेता टेक्छ या फर्कन्छ, यहाँ सानोतिनो भुइँचालो आउँछ कि प्रचण्डजीको यो भ्रमण मार्फत चाहिँ भुइँचालो आउँछ कि आउँदैन?
होइन, यस्तो भयो कि मनमोहन अधिकारीजीले एउटा इन्टरभ्यू दिनुभएको थियो 9 महिने सरकार ढलिसकेपछि, उहीँको इन्टरभ्यू भनौँ, भारत, मैले उहीँको भन्छु, मैले आफ्नो कुरा भए चाहिँ हिन्दुस्तानको समर्थन बिना गभर्मेन्ट बनाउन पनि गाह्रो, गभर्मेन्ट टिकाउन पनि गाह्रो, र गभर्मेन्ट चाहिँ काम गर्न पनि गाह्रो, र गभर्मेन्टलाई चाहिँ कन्टिन्युटी हुने पनि गाह्रो। यो भनेको अब उहाँले कसरी भन्नुभयो मनमोहन अधिकारी आजभन्दा धेरै वर्ष बिपीले पनि भनेको थियो, मेरो गभर्मेन्ट जाने र मेरो गभर्मेन्ट मैले बस्न नसक्ने, काम गर्न नसक्ने भनेको दक्षिणकै चाहिँ रोलहरू चाहिँ यदि राम्रोसँग भइदियो भने मैले काम गर्न सक्थेँ चाहिँ।
मनमोहन अधिकारी।
यतिसम्म कि नेहरूले भनेको छ, अरे मैंने तो बीपी को हटाने के लिए कहा था, वो तो व्यवस्था खतम कर दिया भनेर आत्मवृत्तान्तमा लेखेको हो। अब म यो कुराहरू म भन्दिनँ, अहिलेको सन्दर्भ चेन्ज भइसकेको छ। अब चेन्ज कति भएको छ के छ तपाईँहरूले पनि पढेको।
ए यो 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 प्रसङ्गमा पुग्नुभन्दा अगाडि एउटा सानो प्रश्न तपाईँलाई सोधिहालौँ कि अब यो सरकार टिकाउनको लागि, राम्रोसँग काम गर्नको लागि त दक्षिणको भूमिका भनेर मनमोहन अधिकारी र बीपीकै पनि तपाईँले सन्दर्भ लिइहाल्नुभयो, लेखिएकै कुराहरू भए, पढिएकै कुराहरू भए, सरकारमा प्रवेश गर्नको लागि चाहिँ उसको भूमिका जरुरी छ कि छैन?
प्लिज प्लिज, मेरो किताबैमा अहिले इन्टरभ्यू नै होला। सरकारमा प्रवेश गर्न पनि जब चाहिँ गभर्मेन्ट बनाउनेमा चाहिँ भूमिका हुन्छ भने प्रवेशमा त कहीँ न कहीँ देखिन्छ कि भनेर कुराहरू देखिएकै हो। त्यसकारण म त्यो हो। तर एउटा कुरा के हो भने
मतलब बन्ने भत्काउने, तपाईँको नेतृत्वमा सरकार बनाउनको लागि पनि, तपाईँको नेतृत्व सरकार ढालेर मेरोमा बनाउनको लागि पनि त्यहाँनिर भारतको भूमिका विगतको हेर्दा देखिएको छ होइन?
होइन, अब भूमिका उहाँहरूले भनेअनुसार हो, मैले भने होइन। र दोस्रो कुरा चाहिँ कतै न कतै चाहिँ के छ भने अलिकति कुराहरू संविधान बन्दाखेरि पनि देखियो, यहाँले देख्नुभयो संविधान।
हो हो।
आज त्यही संविधानलाई सबैले मानेर त्यो संविधानमा चुनाव पनि लड्नुभयो, चुनावबाट चाहिँ जित्नुभयो, शपथ खानुभयो, मन्त्री खानुभयो, संसद हुनुभयो, संसदको प्रिभिलेज लिनुभयो, संसदको सुविधालाई लिइराख्नु भएको छ, तलब लिइराख्नु भएको छ।
लिनु।
त्यही संविधान जलाउने मान्छे आज त्यही सबै गरिराख्नु भएको छ। मतलब अलिक पोलिटिक्समा मोरल चाहिन्छ। म एउटा निवेदन गर्न चाहन्छु, म जहाँ पनि भन्छु, यो संविधानमा धेरै कमी कमजोरी छन्। यो सम्झौताको दस्तावेज हो। मैले पनि कुराहरू चाहिँ जस्तो पार्लियामेन्ट्री सिस्टमको कुराहरू मैले गरेका थिएँ, तर के हो भने यो संविधान मानिसके, मैले सही गरिसकेपछि यसको कमादेखि फुल स्टपसम्म म यसको रिस्पोन्सिबिलिटी लिन्छु, म भन्छु। किनकि मैले यसमा गरिब जनताका ट्याक्स खाएको थिएँ, पैसा खाएको थिएँ, यहाँले मलाई माननीय अहिले पनि भन्नुहुन्छ, त्यही कारणले हो।
हो।
तर चाहिँ के हो भने यो संविधान समय समय सापेक्ष अनुसार संशोधन गर्न सकिन्छन्, यो कुनै पत्थरको लकिर होइन। तर मैले यसको रिस्पोन्सिबिलिटी लिने मेरो नैतिक धर्म र म मरुन्जेलसम्म यसको रिस्पोन्सिबिलिटी लिन्छु। यो कुराहरू चाहिँ पोलिटिक्समा आउनु पर्यो। पोलिटिक्स डेमोक्रेसी।
हामी कहाँ त फेरि यस्तो छ नि त, आफैले मरिमेटेर ल्याएको संविधान च्यात्न कति बेर पनि नलगाउने नि।
अरे यहाँ त यहाँसम्म भन्छु, ठुला ठुला नेता, म एउटा ठाउँमा गएको थिएँ, नाम नभन, अब नाम भन, तर पछि उहाँले सुधार्नुभयो। यो संसद, यो चाहिँ संविधान हतारमा बनाइयो, छलफलै भएन, एकदम हायर लेभलका नेता। अनि मलाई बोल्न लगायो भने अब तपाईँलाई कसरी छ मलाई थाहा भएन, तर म भन्छु यो संसदमा त्यहाँ कुराहरू भएकै हो, कुराहरू गरेकै हो। कसैले प्रश्न उठाउँदाखेरि यदि कसैले चाहिँ सभामुखले रोकेका छैन, उठाउँदा पनि नउठाउने अनि छलफल नभन्ने, अहिले त्यहाँ सही गर्ने र अहिले आएर तपाईँले विरोध गर्ने, मैले भन्छु यसको पुरा रिस्पोन्सिबिलिटी म लिन्छु, तपाईँ मसँग सोध्नु। र मैले के अरे तराईमा आगो बलेको बेलामा म यो संविधान यहाँ सोध्नुहोस्, म संविधान लिएर त्यहाँ छलफल गरेको थिएँ र उहाँलाई सोधेँ,
त्यही त त्यो संविधान अहिले लागू भइरहेको छ होइन।
लागू नै भइसक्यो त्यो
कम्तीमा तपाईँ एकजना त्यस्तो नेता भेटियो कि म त्यसको जिम्मेदारी लिन्छु भनेर होइन।
होइन, म होइन, म जस्तो म लिन्छु।
हामी कहाँ त के हो भने अब छलफलै भएन, अब म यसको जिम्मेदारी लिन्न भन्ने नेता पनि यो टेबलमा धेरैजना आए।
तर पछि आएर उहाँले भन्नुभयो कि यो संविधानका विशेष उहाँले रियलाइज गर्नुभयो।
अब अहिले नि जस्तो अब यो संविधान लागू भइरहेको छ, यो संविधानले कम्तीमा पनि 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन भनेर सरकारलाई स्थिर गर्नको लागि एउटा क्लज राखेको छ होइन त। अहिले तपाईँ हामी चर्चा के गर्दैछौँ भने सरकारलाई आन्तरिक रूपमै चुनौती छ भन्दैछौँ। तपाईँले पुरानो सन्दर्भ ल्याउनु भयो, आजको मितिमा के छ थाहा छैन। पुरानो सन्दर्भको हेर्दाखेरि बनाउनु पनि भत्काउनु पनि भारतको हात रहेको खुब
होइन, मैले भारत भने होइन, नेताहरूको कुराहरू राखिदिएको।
होइन, त्यही त पुरानो कुरा पुरानो सन्दर्भ राख्नुभयो तपाईँले, त्यो राखेको छ भनेर। अहिले चाहिँ यो सन्दर्भ बासी भइसक्यो कि अहिले पनि यो कुरा चाहिँ नि लागू हुन्छ हामी कहाँ?
यस्तो भयो नि, एकचोटि म भारतकै कुरा हिन्दुस्तानको ल्याउँ। लिबियामा अमेरिकाले बम्बार्डिङ गर्यो, बलराम भगत फरेन मिनिस्टर हुनुहुन्थ्यो, उहाँले चाहिँ संसदमा कति एक घन्टा भाषण गर्नुभयो उहाँले लिबियाको बम्बार्डिङको विरोधमा। 8 दिन कि 10 दिन पनि भएको थिएन, उहाँलाई मन्त्रीमण्डलबाट हटाइयो। अब कहाँबाट हटाइयो? यो चाहेर पनि नचाहेर पनि यो अलि पावर भएको कन्ट्री भनौँ न, मेजर रिजनल पावर भनौँ अथवा सुपर पावर भनौँ, यो उनीहरूको कहीँ न कहीँ कुराहरू चाहिँ भइरहेको प्रभाव न त नभए त बलराम भगतलाई किन हटाउनु पर्यो?
उनीहरूको प्रभाव कहीँ न कहीँ परेकै।
त्यत्रो मिडियाहरूले चाहिँ के छ भने कमेन्ट गर्यो, सबै गर्यो, त्यो चाहिँ हुँदो रहेछ भने।
हामीले चाहिँ हामी एउटा जुन भन्छौँ नि, हाम्रो चुनावमा जाने हो, जनताले जिताएर पठाउने हो, सरकार हाम्रो आफ्नो तरिकाबाट बनाउने हो। तर त्यहाँनिर कहीँ न कहीँ तपाईँले भन्नुभएको जस्तो पावरफुल राष्ट्रहरूको भूमिका र प्रभाव चाहिँ कहीँ न कहीँ रहन्छ नै रहन्छ है।
कहीँ कहीँ नै रहन्छ। जस्तो नाटोमा अमेरिकाको थियो, वार्सा प्याक्टमा रसियाको थियो। मैले निवेदन गरेँ युरोपियन युनियनमा उहाँ चाहिँ युरोपियन युनियनको त ऊ होइन, तर अमेरिकनको ब्याकिङ छ, अमेरिकनको डोमिनेसन छ। आसियानमा जापानको देखिन्छ। चाहे अहिले पनि इन्डिया, अहिले भन्यो नि इन्डियाको इन्ट्रेस्टमा आयो, बिमस्टेक त राख्नु होला कि नराख्नु होला थाहा भएन, तर चाहिँ अब इन्डियाका प्राइम मिनिस्टर आउनुभयो, उहाँले चाहिँ के छ नालन्दा विश्वविद्यालयमा फेसिलिटी दिने यो दिने कुराहरू गर्नुभयो।
हो,
त्यसपछि चाहिँ के छ भने देखियो उहाँको चाहिँ चलखेल देखि, चलखेल होइन उहाँको ऊ देखियो, अनि त्यो अटोमेटिकली डोमिनेसन त भइहाल्यो नि उहाँले।
भइहाल्यो होइन। भनेको के त अब त्यसमा यो 3-4 दिनको भ्रमणमा चाहिँ प्रचण्डजी मार्फत सरकारलाई एउटा थ्रेट हुनेछ।
होइन, हुँदैन। उहाँले त जानुभन्दा पहिला उहाँले भन्नुभयो 3 महिनाभित्र चाहिँ धुलो चाहिँ, तर भनेको कुरा गर्नुपर्छ फेरि 3 महिनाभित्र चाहिँ धुलोहरू चाहिँ सबै गर्छु, काठमाडौँको सफाहरू गर्ने, दोस्रो कुरा खाल्डोहरू भर्ने, तेस्रो कुरा यो गभर्मेन्टमा अलि मन्त्रीहरू चाहिँ
तर एउटा प्रचण्डजीको क्यारेक्टरको बारेमा एकछिन चर्चा गर्ने हो भने उहाँ एउटा चञ्चल टाइपको मानिस हुनुहुन्छ नि होइन?
उहाँ आफै पनि स्वीकार गर्नु, म दुईवटा कुरा हो, म चञ्चल पनि हो, भावुक पनि हो। मधेसीहरू आयो भने उसको हितमा कुरा गरिदिने, कोही महिला आयो भने उसको भयो हुने नहुने त
फेरि उहाँ पावरलेस भएर बसिराख्ने मान्छे पनि होइन नि।
होइन। होइन, अहिले पनि पावरलेस होइन, पार्टीको अध्यक्ष पनि धेरै ठुलो कुरा हो।
र अहिले त उहाँ तर दोस्रो अध्यक्ष हो नि,
अब के भयो भने अब अध्यक्षको स्टेटस त एउटै दिएको हो
स्टेटस एउटै हो, तर कार्यकारी त केपी ओली नै हो नि।
होइन। उहाँ दुइटै कुराहरू देख्नुभयो, उहाँको ठुलो पार्टी हो,
अब यो चिजले चाहिँ उहाँलाई पावरलेस भएर बस्दाखेरि काम रहन्छ। अब आखिरमा 50-50 भन्ने सहमति पनि भएकै हो, अब पालो त मेरै हो भन्ने कुराको लागि चाहिँ हो त यो भ्रमण।
त्यस्तो त हुँदैन। र त्यस्तो उहाँले सोच्नुभयो भने ठुलो गलत हुन्छ। त्यो डेमोक्रेसीको लागि पनि घातक हुन्छन्, पार्टीको लागि पनि घातक हुन्छन्, र सरकारको लागि र जनताको लागि पनि घातक हुन्छ।
यहाँनिर चाहिँ केपी ओली सरकारको बारेमा प्रश्नहरू थुप्रै उठ्दै गरेको कि सरकारले केही पनि गर्न सकेन भनेर, यही बेलामा चाहिँ उहाँको भारत भ्रमण र यसपछि चीनको भ्रमण पनि तय भएको हुनाले चाहिँ कतै यहाँ कोल्टी फेर्न खोजेको हो कि भन्ने चर्चा पनि उत्तिकै छ क्या।
मैले एउटा निवेदन गरौँ, होइन त्यति सजिलो देखिएन। तर एउटा कुरा मैले यसमा निवेदन के गर्न खोजेँ भने यो ट्रान्जिसनल फेजमा डेमोक्रेसीलाई सस्टेन गर्ने हो भने पटेल र नेहरूको बिचमा जहिले पनि द्वन्द्व हुने, पटेलले राजीनामा नेहरू कहाँ पठाउने, त्यो राजीनामा नेहरूले राजीनामा पटेल कहाँ पठाउने। यतिसम्म के भन्थ्यो भने राजेन्द्र प्रसादले जित्यो भने म राजीनामा दिन्छु, राजीनामा दियो। अनि उहाँ त्यो बेला पटेलले प्राइम मिनिस्टर पार्ने निश्चित भइसकेका थिए। पटेलले भने हुँदैन, तिमी व्यक्ति होइन, तिमी संस्था हो, तिमीले राजीनामा दिएर मिल्दैन, तिमीले बस्नुपर्छ, यो त डेमोक्रेटिक सिस्टम हो, राजेन्द्र प्रसाद जितोस् या कृपालानी जितोस् भनेर यदि भयो भने यो सस्टेन हुन्छन् डेमोक्रेसी
हाम्रोमा त त्यत्रो संस्कार भइरहेको त तपाईँहरू म यत्रो बेर गलफत्ती गर्नै पर्दैन थियो नि, छ र पर्थ्यो र।
होइन। यति हुँदा हुँदा पनि इन्डियामा त यस्तो भइ नै रहेको हो नि त।
हामी कहाँ त यति चिज भयो, यो सरकार 5 वर्षको लागि हो भन्ने कुरा बच्चा बच्चालाई पनि थाहा छ, चुनाव भएर आएको छ, नयाँ म्यान्डेट छ, र पनि बजारमा चर्चा कि यो सरकार आज कि भरे भोलि कि पर्सि उत्तिकै चर्चा छ।
तर एउटा कुरा निवेदन गर्छु, संविधानमा भएको कुरा यो 2 वर्षको हो। यदि हामी संविधानलाई अनकन्स्टिट्युसन चलायो भने अभिमन्युले एउटालाई हत्या गर्दा उहाँले एउटा पोइन्ट गल्ती गर्नुभयो कि त्योभन्दा पहिला गल्ती भएको थियो। त्यो कृष्णले महाभारतमा गल्ती गर्दै हिँड्यो यहाँसम्म कि दुर्योधनको मृत्युसम्म गर्नुभयो, यस्तो हुन्छन्। तर त्यही कृष्णले फेरि आफ्नो 16,000 श्रीमतीलाई बचाउन सक्नु भएन। त्यति भन्नु तपाईँले यत्रो युद्ध गरेको मान्छे, सबै चाहिँ सखा परेको मान्छे, आज तपाईँ आफ्नो श्रीमतीलाई किन बचाइन सक्नु भएको छैन? आज हाम्रो धनुष अर्जुनले किन उठाइरहनु भएको छ? अनि उहाँले भन्नुभएको थियो, यदि राम्रोसँग उहाँले काम गरेको भए, एउटा ट्र्याकमा सत्यको चाहिँ गरेको भए चाहिँ उहाँ चाहिँ सस्टेन हुन्थ्यो, नभए चाहिँ उहाँले आफ्नो श्रीमती पनि बचाउन सक्ने चाहिँ क्षमता हुनुभयो। यदि चाहिँ म एउटा लास्टै पोइन्ट गरेँ नि तपाईँ, यदि उहाँले चाहिँ नेताजीहरूले चाहे काङ्ग्रेस हो, चाहे एमाले होस्, चाहे राप्रपा होस्, चाहे अहिले त भन्नुभयो त तराईकै पार्टीहरूले एकदम राम्रो रोल प्ले गरिरहेको छ। यदि चाहिँ उहाँले राम्रो प्ले गर्नु भएन भने यो कन्स्टिट्युसनमा प्रश्न चिन्ह लाग्छ, कन्स्टिट्युसनको सस्टेनमा हुन्छ, स्टेबिलिटीमा लाग्छ, त्यसपछि डेमोक्रेसीमा च्यालेन्ज हुन्छ, त्यसपछि के हुन्छ ठेगान छैन।
अहिले चाहिँ यो खास गरी करको कुरा जति धेरै उठेर आयो नि, प्रदेशको कुरा उठेर आयो, त्यसपछि स्थानीय तहले लगाएको करको कारणले चाहिँ सङ्घीयतामाथि प्रश्न उठिराखेका छन्। यो खारेजै भएको बेस भनेर चाहिँ मैले खुब सुने यो कुरा क्या।
नै एउटा कुरा अस्ति पनि मलाई सोधे, तपाईँ त सङ्घीयताको एकदम होइन होइन, मैले सङ्घीयता गरेको छैन कहिले, मलाई मेरो त्यहाँ सगरमाथामा म सङ्घीयता बारेमा लेखेको हुँ, 200 कति पेपर होला, तर सङ्घीयताको म चाहिँ सपोर्टर र फेभरमा मैले कहिले बोले हो र अहिले अब त कन्स्टिट्युसनै मानिसकेँ मैले सङ्घीयताको, म त डाई हार्ड सपोर्टर हो नि त।
अहिले पनि होइन, अहिले सपोर्टर हो, तर विरोध भएर अहिले मानिसहरूको एउटा चाहिँ के आवाज सुने, सायद तपाईँको कानसम्म पुगेको छ भन्ने म अनुमान गर्छु कि यो करै लगाउनु थियो, हामीलाई यसरी पेल्नै थियो भने यो संहिता के जरुरी भयो र भनेको सुने।
होइन, मलाई अहिले सुनिराख्नु होला रौतहटदेखि सर्लाही र जनकपुरसम्म तपाईँले भने अनुसार त यो सङ्घीयता हामीले नेताको छोराछोरी र नेताको श्रीमती पाल्ने र कर उठाउने हो, त्यसो भयो भने सङ्घीयता हामीलाई चाहिँदैन भनेर मलाई भनेको टिभीमा भने उहाँले सुनिराख्नु होला। तर यो कुरा मैले भने गरे होइन।
होइन, त्यो 80-80वटा गाडीको लस्कर लगाउनको लागि त संहिता चाहिए होइन होला नि त।
तर एउटा कुरा म निवेदन गरौँ, बाथरुममा एसी लगाउने, मेयर उपमेयरले गाडी किन्ने, गाडी भएन भने च्यात्ने,
गाडी पनि तपाईँको चाहिँ 20 लाखको हो र भने 1 करोड 20 लाखको
20 लाखको यो सङ्घीयताको मोडेल हो र।
यसैको लागि हो त।
यही मेरो प्रश्नै यही थियो र सुरुदेखि दिएँ, सङ्घीयता धेरै खर्चिलो हुन्छ।
हो, त्यसैले अहिले के भन्न थाले मानिसहरूले भने त कि ओहो यो त महँगो रहेछ, हिजो महँगो छ त भन्थे भन्थे, उत्पादन छैन, करमाथि कर लाग्दो रहेछ, बरु संहिता नभएकै ठिक भनेर यो कुराले
होइन, नभएको ठिक त म भन्दैन, तर एउटा निवेदन बिचमा मैले कुरा काटेँ, सरी है, मेरो काट्ने बानी छैन।
ठिक छ
एउटा कुरा म सुरुदेखि भन्थेँ, यो मोर कन्फ्लिक्टिङ हुन्छन्, मोर एक्सपेन्सिभ हुन्छ। अहिले देखिरहेको अहिले कर चाहिँ केन्द्रले उठाउने, एउटा प्रदेशले उठाउने, एउटा चाहिँ के छ भने स्थानीय सरकारले उठाउने, र त्यो करको सदुपयोग चाहिँ के भने यहाँले भन्ने जस्तो यहाँ चाहिँ के छ भने गाडीहरूको मिसयुज गर्ने, गाडी किन्ने, एसी रुम चाहिँ बनाउने, जनतालाई गर्ने कहाँ कहाँ हो भनेर। पहिला त के छ एउटा चाहिँ रेड लाइट के भन्छन्, एउटा बोर्डर लाइन थियो, ए मैले गल्ती गरेँ भने मेरो माथि चाहिँ छ, अहिले त केही छैन, फेरि
छ भने यो चिजले चाहिँ संघीयतालाई बलियो बनाउँछ कि कमजोर बनाउँछ?
कमजोर बनाउँछ, निश्चित रूपमै कमजोर बनाउँछ, कन्स्टिट्युसनलाई कमजोर बनाउँछ, डेमोक्रेसीलाई पनि कमजोर बनाउँछ।
यो जानी जानी त भइराखेको छैन पर
जानी जानी त होइन, एउटा हामीले एउटा कहीँ कहीँ यसमा त हामीले गऱ्यौँ के 28वटा कन्ट्रीमा सङ्घीयता लागू छ।
नै। हामी कहाँ चाहिँ एउटा के एक खालको मानिसहरूले के शङ्का गरेको पनि देख्यो भने कि यो नियतवश यस्तो बनाइएको हो ताकि फेल गराउन सकियोस् संघीयताबाट, ताकि ब्याक हुन सकियोस् भनेर।
यति छिटो ब्याक त हुँदैन, यो ढुक्क हुनुहोस्, यति छिटो ब्याक हुँदैन। बनाउँदाखेरि धेरै कुरा, जस्तो यहाँले भनौँ न, जर्ज वासिङटन त्यत्रो चाहिँ भिजनरी लिडर, स्टेट्सम्यान लिडर होइन, उहाँले सङ्घीयता बनाउँदाखेरि प्रदेशलाई बढी अधिकार पावरफुल बनाउनु भयो, केन्द्रलाई कम भयो। उहाँ त पछि त उहाँले पस्ताउन थाल्नुभयो जब कन्फ्लिक्टिङ भयो। अनि 1860मा कन्स्टिट्युसन एकातिर, लिङ्कनले एकातिर चाहिँ गरेर चाहिँ आज बचाएको हो। लिङ्कनले गर्दा त आज अमेरिका बचायो।
भने हामी कहाँ चाहिँ त्यस्तो लिडर, यदि तपाईँले अघि भन्नुभएको जस्तो भिजनरी लिडर भयो, इम्प्लिमेन्ट गरौँ भन्ने भयो नि टिक्ने भयो, नत्र भने त फेरि प्रश्नमाथि प्रश्न उठ्ने
ठिक छ, ठिक छ। प्रश्नमाथि प्रश्न हुन्छन्, कन्फ्लिक्टिङ हुन्छन्, द्वन्द्वहरू उत्पन्न हुन्छन्, त्यसले चाहिँ कहाँ लान्छन् कहाँ लान्छन् कन्ट्रीलाई ठेगाना छैन, सक्दैन।
हुन्छ, भन्न सकिँदैन होइन। अघि तपाईँले एउटा गरेको कुरामा छोटो एउटा प्रसङ्ग छोटो जोडेर अनि त्यसपछि म अन्त्य गर्न चाहेँ कि त्यो बिमिस्टेकको कुरा गरिरहँदाखेरि सुरुमा तपाईँले चाहिँ एउटा कुरा गरिदिनुहुन्थ्यो केपी ओलीको सन्दर्भमा, उहाँमाथि एउटा शङ्का र उहाँमाथि एउटा लाभ, उहाँ एउटा राष्ट्रवादी छविको नेता हो भनेर उहाँमाथि प्रशंसा, त्यो लाभ उहाँलाई, तर काम गर्न नसकेको भनेर उहाँमाथि अहिले नै प्रश्न गरिएको, शङ्काको घेरामा राखिएको पात्र पनि भइसक्नु भएको छ उहाँ।
त्यो त हो नि त। त्यो
यो बिमिस्टेकको मिटिङसम्म आइसकेपछि त यो चाहिँ त छिमेकीहरूका एजेन्डाहरू लागू गर्नको लागि, सैन्य अभ्यास गर्ने थलो बनाउनको लागि पो रहेछ भनेर चाहिँ नि आलोचना पनि भइरहेका छ। खास गरी नेकपाकै नेताहरूले पनि आलोचना गरेको सुने मैले, देखेँ पनि मैले। यसको मतलब चाहिँ के, हाम्रो प्रधानमन्त्री अलिकति त्यहाँनिर गल्नु भएको हो?
एउटा कुरा म सोधौँ यी नेताहरूसँग, 18 बुँदे चाहिँ के छ डिक्लेरेसन पास भएको छ, त्यसमा सेना सम्बन्धी केही एजेन्डा राखेको छ? छैन।
भीमरावले त बोल्नुभयो,
अब उहाँले कसरी बोल्नुभयो, उहाँ त धेरै पढालेखा मान्छे हुनुहुन्छ।
मोदीजीले चाहिँ सैन्य अभ्यास करेंगे भनेर बोल्नुभयो।
होइन होइन, त्यो सब मोदीले भन्ने बित्तिकै चाहिँ भन्छन् डिक्लेरेसन, हामी त किताब हेर्ने हो, डिक्लेरेसन हेर्ने हो नि।
अर्को इन्ट्रेस्टिङ कुरा पनि गर्नुभयो उहाँले आफ्नो सम्बोधनको क्रममा, बुद्ध नेपालमा जन्मिएका हुन्, बुद्धको सम्मेलन चाहिँ भारतमा गर्छौँ भने उनले।
हो होइन, अब उहाँले भन्ने बित्तिकै गर्ने त भइहाल्छ नि त।
हाम्रो प्राइम मिनिस्टरले त्यसमा केही बोलेको देखिएन, सुने।
होइन, अब उहाँले चाहिँ बोल्ने बित्तिकै हामीले त्यो मान्नुपर्छ र?
उहाँले संविधान मान्दैन भने नेपाली जनताले मानेर देखाएन र?
उनले एउटा कुरा बोले नि कि बुद्ध शाक्यमुनि चाहिँ नेपालमा जन्मे, बुद्ध त इन्डियामा जन्मे भन्ने।
होइन होइन, अब उहाँले अहिले त किताबमा एमएमा पढाइ हुन्थ्यो, हामीले त थाहै थिएन।
यो कन्फ्युजिङ वाक्य जुन बोले नि उनले, यसको मतलब भारत अहिले पनि यो सोचिरहेछ कि गौतम बुद्ध उनले बुद्धत्व चाहिँ बोधगयामा प्राप्त गरेका हुन् र त्यो भारतमा छ।
होइन, बोधगयामा त बुद्धत्व प्राप्त गरेका हुन्, यो त सही
यो चिजलाई उसले इस्ट्याब्लिस गरेर लुम्बिनीलाई अलिकति छायामा पार्न खोज्या हो।
होइन। उहाँले बुद्ध जन्मेको नेपालमा हो, न त किन गयो चाहिँ के अरे थाइल्यान्डका प्राइम मिनिस्टर चाहिँ लुम्बिनी किन गए, के अरे श्रीलङ्काको प्राइम मिनिस्टर पनि त्यहीँ गए, किन गएन चाहिँ इन्डियामा? एउटा त उहाँले भन्ने बित्तिकै त जनताले के अरे शासकले पनि देखाए, इन्टरनेसनल कम्युनिटीले पनि पत्याएन। दोस्रो कुराले उहाँले बुद्धमा इन्लाइटेड भएको हो, त्यो वास्तवमा बुद्ध गयामा बौद्ध गयामा 7जना केटीले जुन गीत गाइरहेको थियो बिनाको तारलाई,
हो, त्यो इन्लाइटेन भएको चिजलाई चाहिँ उसले बुद्धत्व प्राप्त गर्यो ताकि त्यसपछि उनी बुद्ध।
अब त्यो त के हो भने बुद्ध भनेको एउटा युनिभर्सल, एउटा शान्तिको प्रतीक, अहिंसाको प्रतीक उहाँले गरेको। अब हरेक व्यक्तिले चाहिँ आफूलाई चाहिँ यो जस्तो अहिले पनि बुद्ध जयन्तीमा युएनमा बिदा दिन्छन्, उहाँको स्ट्याचु छन्, त्यसले चाहिँ गरेका हुन्। अफगानिस्तानमा विश्वको सबभन्दा ठुलो मूर्ति थियो, त्यो गरे।
त्यसले हामीलाई छायामा पार्दैन,
तर त्यसलाई हामीले छायामा पार्न चाहिँ आवश्यकता मैले देखिनँ। उहाँले बुद्धलाई प्रचार प्रसार गरेर अगाडि लाँदै हुनुहुन्छ भने लानुहोस्। हाम्रो चाहिँ नेपालमा जन्मेका एउटा चाहिँ सपुतलाई उहाँले अगाडि बढाइराख्नु भएको छन्,
तर जन्मेको नेपालमा त भन्नु पर्यो नि।
भन्नु पर्यो। उहाँले नभनेर हुन्छ, हामीले त भनिरहेको छौँ नि, देश विदेशले भनिरहेछन्, इन्टरनेसनल कम्युनिटीले रिकग्निसन दिइरहेछन्, अब भनेर हुन्छन्। अब मलाई चाहिँ एउटा कुरा भनौँ न, मैले बुद्धसँग जोडा होइन, मधेसका विरोधी यो पडियाको दलाल भने आज सबैजना आउनु छ भने किन मलाई भनिरहेछ हामीले गल्ती गऱ्यौँ भने? हुइमा गर्छन् मान्छेहरूले, त्यसलाई हामीले लिनु हुँदैन। मैले भने होइन, तपाईँले मलाई होइन, सैन्याभास त यो बिमस्टेकको भित्रै छैन, डिक्लेरेसनमै छैन,
त्यो सैन्य अभ्यास पनि हुइमकै कुरा हो। प्रधानमन्त्रीले फेरि तालिम चाहिँ गर्ने भने हो भन्नुभयो होइन?
होइन। त्यो पनि मैले देखेँ, त्यो एन्टी टेरोरिजम
अनि फेरि तालिमको मिति पनि तय छ फेरि।
होइन, टेरोरिस्टको टेरोरिजमलाई कम्ब्याक्ट गर्ने, उसलाई कसरी चाहिँ खत्तम पार्ने हो, त्यस कन्ट्रोल कसरी गर्ने हो, त्यो अनुसार त नभए त सेनाले, मुलुकले सेना किन पाल्छन् त? मुलुकले सेना किन पाल्छ? ट्रेनिङहरू किन दिइरहेछ शान्ति?
त्यसो भए भीमलालजीले अलिक बढ्तै बढ्तै बोल्नुभएछ।
होइन, उहाँले बढ्ता बोल्नु के मलाई देखिनँ। उहाँले पनि सोचेर बोल्नु, उहाँ त सेक्युरिटीको एक्सपर्टै हो, सुरक्षा मन्त्री हुनुभएको हो, होइन।
गलत गर्यो सरकारले यहाँ भनिराख्नु भएको छ उहाँले।
केही कुराहरू उहाँको होला, म उहाँ
सैन्य अभ्यास संयुक्त रूपमा गर्ने भनेर गलत काम गर्यो बिमस्टेकको मिटिङमा।
छैन। अब संयुक्त रूपले चाहिँ के छ भने कहीँ नै भएको छैन। नेटोको चाहिँ के छ भने इन्डिया र चाहिँ रसियाको प्याक्ट जुन भएको थियो नि, कति 20 वर्ष चाहिँ प्याक्ट भएको थियो, त्यो मिलिट्री इस्युमा थियो कि थिएन? इन्डिया र रसियाको चाहिँ म भन्छु 1962मा हो कि 64मा हो, त्यो भएको थियो कि थिएन? पढौँ न हामी 1950को ट्रिटी र 1965को ट्रिटी हामी हेरौँ न नेपालको, एकचोटि यसो अध्ययन गरेर हेरौँ न, त्यो त्यहाँ के छ भने के अरे मिलिट्रिजमको चाहिँ कुराहरू चाहिँ यहाँ लेखिया छ कि छैन, सेक्युरिटीको कुराहरू छ कि छैन?
गलत भएको छैन त्यसपछि
होइन, म त कहाँ भएको छैन मलाई देखाउनुहोस् न। नेटो वार्सामा चाहिँ देखाउनुहोस्, आसियानमा देखाउनुहोस्।
मतलब बिमस्टेकमा यो कुरा उठ्नु पनि अनौठो कुरा भएन।
होइन, उठाउनेले त अब डेमोक्रेसी पनि खोज्ने, आफ्नो आफ्नो धारणा पनि राख्न नपाउने भनेको त सबै बाँधेर राख्ने त होइन नि। यही भएर सार्क चाहिँ के छ भने अलिक स्लो भएको छ। सार्कमा दुई देशको कुरा राख्न नपाउने, पोलिटिकल कुराहरू राख्न नपाउने, अहिले सार्क चाहिँ स्लो किन भयो त? आखिर सबै कुरा
त्यसलाई अब बिमस्टेकले छायामा पार्ने भयो।
बिमस्टेकले छायामा पार्दैन, हामीले सोचाइ गलत। सर मलाई सोध्नुभयो, बहुत बहुत धन्यवाद, बहुत धेरै पछि बोलाउनु भयो, यहाँलाई धन्यवाद दिँदै नमस्कार।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ प्राध्यापक लालवावु यादवसँग। उहाँ संविधान सभाको सदस्य पनि हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। फाउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।